म हिँडे बतासे चालैमा, परेनी मायाको जालैमा, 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 हे आइया म त मरे माया जालैमा। डाइरेक्ट त्यहीँ जाँदा हुन्छ डमर हेङमा।
लाइफमा यस्तो डढेको मैले कहिल्यै खाइनँ।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। फ्राईको पनि होइन, अलिकति डढेको डढेको
ए डढेको।
डढेको डढेको आवाज। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ।
हजमोला टिभीको यो नयाँ भेट सबिनय भेटमा फेरि पनि स्वागत छ। म अर्जुन राजको क्यामेरामा सुरज आचार्यसँगै आज पनि तपाईँसँग केही रमाइलो कुराकानी देखाउनका लागि, रमाइलो गफगाफ गर्नका लागि आइपुगेको छु। आज मसँग तपाईँले पछिल्लो समयमा निकै चर्चामा रहेको singing reality show the voice of नेपालको ब्लाइन्ड राउन्डबाट बाहिरिनुभएका एकजना प्रतिस्पर्धी, जसलाई धेरै माया पनि गर्नुभयो, मन पनि पराउनु भयो। उहाँका केही गीतहरू जुन गीत अगाडिदेखि नै गाउँदै आउनुभएको थियो, तर यो अध्यायपछि उहाँलाई चाहिँ बढी फ्यानहरूले चिन्न थाले, बढी साथ दिन थाले। यो सन्दर्भसँग जोडेर कुराकानी गर्दैछौँ। उहाँको नाम, उहाँको परिचय हो, भनौँ स्योर भनौँ, सन्तोष कालिकोटे। स्वागत छ।
Thank you, thank you so much.
के छ तपाईँको खबर?
एकदम बिन्दास।
है के अरे झन्झन गोरो झन्झन गोरो कुन साबुनले मुख धोइछौ भन्ने गीत गाउनु मन लाग्यो तपाईँसँग त।
यो नाङ्गे साबुनले हजुर, इज्जत बिनाको साबुन। हजुरलाई थाहा छ इज्जत बिनाको साबुन?
नाङ्गे साबुन?
अघि मैले भनिहालेँ है, नाङ्गे साबुन, इज्जत बिनाको साबुनले म मुख धुने गर्छु।
त्यस्तो साबुन कहाँ पाउँछ?
ए प्रशस्ति
त्यो व्यापारीलाई धेरै थाहा हुन्छ, हामीलाई थाहा हुन्न है।
है।
उहाँ एउटा व्यापारी पनि हो, त्यो भएर। तपाईँको पसल कस्तो चल्दैछ?
पसल ठिकै छ, पसलभन्दा पनि मेरो उद्योग हो होइन, उद्योग हो। मैले अब कन्ट्र्याक्टमा काम गर्ने हो।
के काम हुन्छ त्यहाँबाट?
सबै लेडिजलाई सजाउने काम हुन्छ हाम्रो। लेडिजलाई पनि नराम्रो छ भने त्यसलाई चाहिँ ट्याक्क लगाएपछि चाहिँ चट्ट आँखा गएर जुधिहाल्ने जस्तो बनाउँछौँ हामी चाहिँ।
है ओहो यार, म त किन छोरी भएर जन्मिनँ जस्तो फिल भयो अहिले।
हजुर।
त्यस्तो फिल भयो यार मलाई त अहिले है।
हुन्छ, ठिकै छ। अब के भन्नु त अब तपाईँलाई, यसो हजुरको साइडका छन् भने लिएर आउनु न।
आफ्नो आफ्नो बिजनेसको पब्लिसिटी गरेर हेर हेर। ठिक छ, कस्तो लागिरहेछ अहिले तपाईँ पछिल्लो समय जुन भोइस अफ नेपालबाट बाहिरिसकेपछिको तपाईँको साङ्गीतिक यात्रा होइन? तपाईँले त अगाडि पनि आधा दर्जन बढी गीतहरू गाइसक्नु भएको थियो होइन? अहिले चाहिँ तपाईँलाई तपाईँका फ्यानहरूले एकदम धेरै मन परिरहेको, किन बिहा गरिस् यति चाँडो भनेर भनिरहँदा कस्तो फिल भइरहेछ?
होइन, त्यस्तो त भन्नुभएको छैन,
भन्नु
त्यस्तो भनेको छैन। फेरि म भरे फेरि भात पाक्दैन घरमा, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ होइन? किन यति चाँडै बिहा गरेछु जस्तो कहिले फिल भएको थियो पछिल्लोचोटि?
त्यस्तो भएको छैन, सबै हजुरले भनिदिने, त्यस्तो त भएको छैन, भएको छैन त्यस्तो।
भएन, पक्का हो। अहिले कुरा बाध्यता, राइट पोइन्ट, एकदम बाध्यता होइन?
बाध्यता भए पनि त्यस्तो त भएको छैन होइन। ठिकै छ, जहिले पनि म्यारिड गरी बिहे नगरी नहुने नै हो होइन, बिहे गर्नै पर्छ।
त्यस्तो भनेर त कहाँ हुन्छ, एकचोटि मर्ने हो भनेर अहिले पासो लाएर हुन्छ त अनि।
नै होइन, त्यो विवाह भनेको पासो होइन नि त।
राइट पोइन्ट, राइट, मैले यही आन्सरको अपेक्षा गरेको थिएँ
होइन होइन, बिहे भनेको विवाह गर्नु पासो लाग्नु होइन नि त।
होइन। स्योर हो, आत्मा साँची राखेर भन्नुहोस्।
स्योर होइन। एउटा कुरो के हुन्छ नि, जब एउटा पुरुष र महिला एकअर्का चाहिँ आफ्नो भएन भने जिन्दगी चल्दैन नि, गाह्रो हुन्छ।
जिन्दगी तपाईँले यति मिठो कुरा गरिरहँदा जस्तो तपाईँ र तपाईँको अहिले पछिल्लो समय सँगै हिँड्ने होइन, डम्बर हिङमाङको कुरा गरौँ न, उहाँ चाहिँ अविवाहित हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँहरू पछिल्लो समय प्रायः सँगसँगै हिँडिरहनु भएको छ, गीत सङ्गीत पनि सँगै गाउनु भएको छ, उहाँले तयार गरेको गीत तपाईँले गाउनु भएको छ, सहकार्य छ होइन, तपाईँहरूको पुरानो सम्बन्ध होइन।
हजुर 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 हजुर
यो कुरा गरिरहँदा 16-17 वर्ष अगाडिको कति कुराहरू पनि याद आउँछ होला होइन।
हजुर
थाहा छैन एउटै केटीलाई ढुङ्गाले हानेर जिस्काउनु पो भएको थियो कि, त्यो तपाईँहरूको कुरा होइन।
हजुर हजुर।
उहाँ त्यसरी हिँडेको देख्दाखेरि साला लाइफमा यति चाँडै किन बिहा गरिरहेछ यार जस्तो फिल हुन्न भने?
होइन, होइन, त्यस्तो साह्रै
आँखा नतर्नु न यार, क्यामेरामा देखिरहेको छु।
कठिनै एन्सर गर्नुभयो हजुरले, प्रश्न गर्नुभयो है, टेन्सन पो लाग्यो मलाई त। झस्काइदिनु भयो नि त एकचोटि, पुरै झस्काउनु भयो नि।
है हो नि होइन,
त्यस्तो त भएको छैन, तर त्यही पनि अब खै के भन्ने, कहिले काहीँ त्यस्तो हुँदैन, हुँदैन,
स्योर हो नहोस् पनि।
स्योर हुँदैन, नहोस् पनि त्यस्तो हुँदैन।
जब तपाईँले दिएको प्रस्तुति कान्तिपुर टेलिभिजनबाट हेरियो नि, त्यसपछि तपाईँ विवाहित हुँदा पनि चल्छ भन्नेहरू कति आए?
हजुर, त्यस्तो त छैनन्। अब यसो कस्तो हुन्छ भने नि, विवाद भई भई थाहा पाएर उ गर्ने पनि त्यस्तो त हुँदै हुँदैन, किनभने कसैलाई कसैको घर व्यवहार बिग्रियोस् भनेर कसैले पनि गर्दैन, कि त नभए त्यस्तै टाइपको हुनुपर्छ होइन, नभए त त्यो त्यस्तो हुँदैन, त्यस्तो छैन।
अरे यार, तपाईँसँग माया गर्नलाई बिहे नै गर्नुपर्छ भन्ने त छैन होला नि यार।
होइन होइन, छ त्यस्तो त होइन।
सिधा भन्दैन, दिनमा कतिचोटि म्यासेन्जर डिलिट गर्नुहुन्छ? म्यासेज कति दिन
मेसेन्जर होइन, ठिकै छ, मेसेज त आउँछ होइन, नआउने होइन।
डिलिट चाहिँ कतिचोटि हुन्छ दिनमा?
अब
4 चोटि, 6 चोटि, 10 चोटि?
त्यस्तो डिलेट त अब खै हो, कस्तो मनकै कुरा भन्नुहुन्छ हजुर पनि अग्राक हुनुहुँदो रहेछ, अग्राक हुनुहुँदो रहेछ है।
है
होइन, तर जति पनि अब हजुरले भएको कुरा त मलाई भनिरहनु भएको छ
गरिन्छ नि होइन? कहाँ हुन्छ यार त्यस्तो, कहाँ त्यस्तो हुन्छ यार? मलाई आरोप सार्न कहाँ पाइयो? म मेरो तपाईँको जस्तो फ्यान कहाँ हुन्छ त हाम्रो त?
होइन नि। अनि हजुर होइन कहाँ ए तेरि त्यस्तो होइन नि।
अब हामी त पर्दा पछाडि रहेर काम गर्ने मान्छे।
अब हजुरहरूले हामीलाई यहाँसम्म ल्याएर चाहिँ अब अगाडि बढाउनु हुँदैछ, हजुर त अलरेडी अघि बढिसक्नु भएको छ नि। अब भनेपछि हजुरको जीवनमै भएकै कुराहरू चाहिँ मलाई भन्नु हुँदैछ
अरे मेरो कुरा छोड्नुहोस् यार, तपाईँको कुरा गरौँ न भने के कुरा घुमाइरह्यो भने।
होइन। भन्नुपर्दाखेरि त्यस्तो त छैनन् होइन, तर जस मेसेजहरू चाहिँ आउँछ, नआउने भन्ने कुरो हुँदैन, तर त्यस्तो नेगेटिभ तरिकाले आउँदैन, पोजिटिभमै आउँछ होइन। जस खुसी लाग्छ, राम्रो लाग्छ, तपाईँलाई धेरै राम्रो लाग्छ होइन, तपाईँको म्युजिकहरू जुन गीतहरू छन् त्यो पनि धेरै राम्रो लाग्छ भनेर चाहिँ कमेन्टहरू त आउँछ, एसएमएसहरू।
म त विवाहित हुँ नि भनेर कतिजनालाई जतिलाई भन्ने होला हो?
सबैलाई भनिसकेको छु, सबैलाई। अहिले मैले यसरी अब टिभीमा ए हजुरहरूको यसरी अनलाइन टिभीमा त मैले भनिरहेको छैन, नथाहा पाउने त कुरै हुँदैन, लुकाउने छुपाउने कुरै हुँदैन।
त्यही पनि हुन्छ नि, कसैले चाहिँ होइन थाहा नभएको, कसै थाहा पाएर पनि थाहा नपाए जस्तो हुन्छ नि, निदाउने भन्दा निदाएको जस्तो गर्नेहरू धेरै हुन्छन् नि होइन?
अब
त्यस्तोलाई भन्ने कि भन्ने होइन?
खै भनिनँ हौ सर, त्यस्तो भनिनँ, छैन अहिलेसम्म मैले त्यस्तो
तपाईँ खुलेर कुरा गरिदिनु न यार, कस्तो रिजर्भ बस्यो भने मलाई गाह्रो भइसक्यो यार।
होइन। कुनै कुनै अब कुनै भन्नुपर्दाखेरि कुनै कुनै बेला चाहिँ त्यस्तो कुनै अब मान्छे हो होइन, मान्छे हुँदा कुनै ब्याकग्राउन्ड चाहिँ भुल्न चाहिँ गइन्छ है। अब म्यारिड हो भन्ने कुरा चाहिँ कुनै बेला बिर्सिन चाहिँ गइन्छ होइन, तर त्यो फ्ल्यास ब्याक फ्ल्यासमा फेरि आइहालिन्छ, फेरि त्यो यो
आइहाल्यो कस्तो पछाडिबाट टुप्पी तानेपछि होइ भन्नुहुन्छ भनेपछि याद आउने हो।
होइन उही भन्नु पनि पर्दैन, त्यो झट्टै यसो हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ, तर आफ्नो ब्याकग्राउन्ड के हो भन्ने कुरो चाहिँ फेरि पछाडि तानिन्छ।
यो singing reality show the voice of नेपालमा आएपछि कति फ्यान कमाए जस्तो लाग्छ?
मेरो 5000 क्रस भइसक्नुभयो साँच्चै भन्नुपर्दाखेरि।
फेसबुकको फ्यानको कुरा गर्नुभयो।
हजुर हजुर, फेसबुकको फ्यानको कुरा गर्दाखेरि चाहिँ तपाईँको 5000 क्रस भइसक्नुभयो होइन। पहिले पहिले तपाईँको जुन अब होइन म्युजिकमा जुन मैले गीतहरू निकालेको थिइनँ त्यतिखेर तपाईँको फ्रेन्ड रिक्वेस्ट नै आउँदैन थियो, म किन नआएको होला भन्थेँ होइन। तर जब गीतहरू रिलिज गरिसकेपछि अनि जुन अब the voice of नेपालमा गइसकेपछि अब यतिको अवधिमा चाहिँ अहिले 5000 क्रस भइसक्यो क्या। अहिले चाहिँ लिमिटले मात्रै आफूले राख्नुपर्ने अवस्था छ भनेपछि त्यो भनेको त एकदम राम्रो कुरा, धेरै राम्रो कुरा हो। दिनमा 200 भन्दा बढी आउनुहुन्छ फ्रेन्ड रिक्वेस्ट
अब चाहिँ सेलिब्रेटी भएछु जस्तो फिल हुन थाल्यो।
होइन। अफकोर्स त्यो त हो, मलाई महसुस भएको छ, म धेरै नभए पनि अब हल्का फल्का चाहिँ मलाई महसुस लागेको छ होइन। ममा पनि केही रहेछ, मलाई पनि अब खोज्ने मान्छे रहेछन् भन्ने कुरो चाहिँ अलिकति
अब चाहिँ पहिलाभन्दा अलि ह्यान्डसम भएर हिँड्नुपर्छ भन्ने फिल हुन्छ कि हुन्न? कपाल मिलाएर आयो हेर्नुहोस्, अब भन्न केही पर्दै पर्दैन,
होइन होइन यस्तो अफकोर्स त्यो त अब के त्यो त भन्ने कुरै भएन होइन, अब अलिकति स्वाभाविक कुरा नै हो।
स्वाभाविक कुरा हो।
अब जब माया गर्न थालिसकेपछि आफूले पनि अलिकति केही त हुनु पऱ्यो नि त होइन, व्यक्तित्व पनि चाहिन्छ अलिकति।
व्यक्तित्व पनि चाहिन्छ मान्छेको। ठिकै छ, अब हामी त धेरै सिरियस कुरा गऱ्यौँ। एउटा गीत, कुन गीत सुनाउनुहुन्छ तपाईँका फ्यानहरूलाई?
गीत एउटा गीत म पहिले यो उयसहरूमा पनि गाइरहन्थेँ, के अरे प्रोग्रामतिर पनि अलि हल्का फल्कामा गाइरहन्थेँ होइन, पुरानो गीत हो, यसलाई थोरै अलिकति गुनगुनाउँछ त आज त्यो गीतको सम्झना आयो कि।
होइन। फेरि हजुरले यसैमा प्रश्न उठाउनुहुन्छ, मलाई गाह्रो छ फेरि।
होइन, म सोध्दिनँ, गीत मात्रै गाइदिनुहोस्।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। Thank you.
ऋतुहरूमा तिमी हरियाली बसन्त हो, अरुण थापाको गीत गाउनुभयो होइन?
हजुर हजुर।
तपाईँले कतिचोटि गाउनुभयो यो गीत आजसम्म?
यो गीत त मैले लगभग थुप्रैचोटि गाइसकेँ। मैले एकदम मन लाग्छ यो गीत गाउन होइन, मन पनि पर्छ होइन। यतिचोटि गाएँ भन्ने कुरा चाहिँ गाह्रो छ, तर म गाउन चाहिँ थुप्रैचोटि गाइसकेँ।
यो एउटा कालजयी गीत पनि हो होइन? धेरै मान्छेले यो गीत सुनिरहँदाखेरि त्यो गीतले बोलेको भाव चाहिँ आफूलाई सारेर हेर्छन् होइन? तपाईँले कतिपटक हेर्नुभयो त्यसरी?
त्यसरी अब त्यतिखेर त जुन प्रोग्राम गर्थेँ त्यतिखेर त अब अनम्यारिड नै थिएँ होइन।
हजुर,
त्यतिखेरको अवस्थामा त अब भनौँ न हल्का फल्का धेरै
कसैका लागि भनेर गाइयो कि गाइएन?
त्यसरी त गाइएन होइन, तर मैले गीतलाई चाहिँ बेस्ट दिनुपर्छ है भन्ने हिसाबले चाहिँ मैले चाहिँ गाएको त्यसरी चाहिँ गाएँ।
आज सम्झिँदाखेरि म कहाँसम्म आइपुगेँ भन्ने लाग्छ ती दिनहरू सम्झिँदा?
ती दिनहरू सम्झिँदा र यो दिनहरू सम्झिँदाखेरि चाहिँ म धेरै नै माथि आएँ होइन। जुन लेभलमा थिएँ, जुन ठाउँमा थिएँ, त्यो ठाउँबाट यहाँ आउनु भनेको मेरो सपनाभन्दा बाहिरको कुरा हो होइन। अब भनौँ न मेरो अब फ्यामिली अथवा सबै ब्याकग्राउन्ड हिसाबले गर्दाखेरि जुन यो स्थानमा छु अहिले हजुरहरूले जुन इन्टरभ्यू लिइरहनु भएको छ, यो मैले सपनामा पनि कल्पनामा पनि गरेको थिइनँ कि म यसरी आएर चाहिँ अलिकति मिडियामा चिन्ने मान्छे हुन्छु होइन, चिन्ने एउटा व्यक्तित्व बन्छु भनेर त्यो सोचेको थिइनँ मैले।
तपाईँको नाम सन्तोष कालिकोटे, तपाईँको घर पूर्व होइन?
पूर्व
कालीकोट भन्न साथ यता कर्णाली प्रदेश, त्यसमा पनि अझ धेरै विकट ठाउँ मानिन्छ होइन?
हजुर।
तपाईँ कालीकोट जानुभएको छ कहिले?
कालीकोट गएको छैन, अब चाहिँ जानु पर्ला। एकदम मलाई तनाव भइसक्यो कि एकचोटि कालीकोट कस्तो छ एकचोटि हेर्न जानु पर्ला।
है
मलाई प्राय हजुरले सायद यही नै प्रश्न गर्नुहुन्छ तपाईँ कालीकोटको होला भनेर,
भन्दिनँ
तर कालीकोटको चाहिँ होइन, म मेरो जन्मस्थान चाहिँ खोटाङ हो। सानोमा यता मोरङ गछिया भन्ने ठाउँमा चाहिँ हाम्रो घर छ, त्यहीँनिर यसो बसोबास छ।
है। मैले तपाईँलाई अर्को एउटा इन्टरभ्यूमा नि सोधेको थिएँ होइन, कालीको कोट चोरेर भाग्नु भएको थियो भनेर। अब म सोध्दिनँ यो विषयमा होइन।
हजुर हजुर
ठिक छ। अब पछिल्लो समय जस्तो तपाईँ हाम्रो डम्बरजीसँग सहकार्य गरेर गीतहरू बजारमा ल्याइरहँदाखेरि कस्तो चर्चा कस्तो मिलिरहेको छ होइन, कस्तो कमेन्टहरू प्रतिक्रियाहरू कस्तो आइरहेको छ?
हजुर हजुर। राम्रै छ। अब एउटा मान्छेले चाहिँ हामीलाई चिन्नु भएको छ होइन, एउटा उहाँहरूले चाहिँ कस्तो पनि भन्ने गर्नुहुन्छ भने के हो तपाईँहरू त म जोडी है क्या हो भनेर प्रश्न पनि गर्नुहुन्छ। उहाँ एउटा के हुन्छ भने एउटा भनौँ न एउटा साथी, एउटा रेस्पेक्ट गर्नको लागि, एउटा मित्र बन्नुको लागि आफ्नै उमेरको हुनुपर्छ भन्ने हुँदैन होइन। उहाँ मभन्दा लगभग 6-7 वर्षै कान्छो हुनुहुन्छ, त्यो पनि अब एउटा साथी एउटा भाइ होइन, म पनि एउटा फ्यामिलीको मेम्बर जस्तो सोच्छु उहाँलाई होइन। उहाँले पनि मैले भनेको कुरा नाइ भन्नुहुन्न होइन, जहाँसम्म म पनि उहाँले भनेको कुराहरू नाइ भन्दैन, किनभने एउटा मान्छेमा एउटा सौदिलो व्यवहार सौदिलो चाहियो भने त्यो कुनै माया छेकबार हुँदैन।
छेकबार हुँदैन, कुनै कुरा रोकिँदैन।
हो हजुर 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 हजुर।
उहाँको कोठामा गएर कतिचोटि खाइयो चिकन?
होइन खाइयो, यस्तो भेराइटी पकाउनुहुन्छ उहाँले होइन, सायद अब कुनै दिन सायद हजुर पनि यसो मिलेर जाउँला बरु होइन, म यसो चट्ट कल गर्छु
है, ढोका पुगेर मलाई यहाँ भनेर इसारा गर्नु होला,
होइन। ढोकामा पुगेपछि हजुर ढोकामा पुग्नु पर्दैन, बाटैदेखि उहाँले पकाएको भन्ने गन्ध थाहा त्यो जहाँ त्यो यति भ्यालीमा चाहिँ हजुर त्यो यो ठाउँमा चाहिँ उहाँ बस्नुहुन्छ है भनिसकेपछि ठ्याक्क वरिपरि जाँदा पकाउनु हुँदैछ भने थाहा हुन्छ, डाइरेक्ट त्यहीँ जाँदा हुन्छ डमर हेङमा।
ठिकै थाहा हुन्छ। लाइफमा यस्तो डढेको मैले कहिल्यै खाइनँ। डम्बरजीले यो हेरिरहनु भएको रहेछ भने के हुन्छ तपाईँहरूको सम्बन्ध?
होइन त्यस्तो हुँदैन, उहाँलाई म जिस्काउने गर्छु, भाइ मासु खान मन लाग्यो जाउँ न हो बरु तपाईँले पकाएको भन्छु, कहिलेकाहीँ जिस्काउँछु होइन, त्यस्तो हुँदैन।
सँगै बसेर कहिलेकाहीँ यस्तो खाइयो खाइएन?
कस्तो हुँदैन इसारा त अर्कै गर्नु हजुर, होइन?
यस्तो के
ए यो ए म त त्यस्तो चल्दैन हामीमा, म पनि खान्न होइन।
कहिलेकाहीँ त हुन्छ नि पार्टी सार्टीमा यसो खाउँ दुई भाइ रमाइलो गरौँ भनेर होइन, यत्रो तपाईँहरूको दौतरी छ होइन।
नै होइन म छ, तर हरेक कुरा रमाइलो हुन्छ होइन, रमाइलोमै बित्छ सायद उहाँसँग भेट भयो भने होइन, तर त्यस्तो कुरा चाहिँ हुँदैन, खाइँदैन, पक्का हो।
पक्का हो, साधना गर्ने मान्छेका लागि त्यो उपयुक्त पनि होइन है।
हजुर। किनभने मैले अलिकति जुन भाइले चाहिँ होइन मलाई एउटा दाइ जस्तो रेस्पेक्ट गर्नुभएको छ नि, उहाँलाई रक्सी खा भन्नु त अलि मेरो सिद्धान्तले पनि त भ्याउँदैन नि त होइन। सँगै बसेर रक्सी खाऊँ भन्दाखेरि त ए दाइले मलाई रक्सी खानु भन्नुभयो भने अलिकति सुहाउँदैन त्यो।
ठिक छ। अब परिवारको कुरा थोरै म गर्छु होइन। परिवारमा कहिलेकाहीँ ठाकठुक त परिहाल्छ, लोग्ने स्वास्नीको कुरा पर्छ कि पर्दैन भनेर म सोध्दै सोध्दिनँ होइन, स्वाभाविक कुरा हो होइन।
हजुर हजुर, स्वाभाविक कुरा हो।
भाँडा पनि नबजिकन भाँडा के अरे खाना पाक्दैन भन्छ होइन।
पाक्दैन पाक्दैन।
पछिल्लोचोटि कहिले झगडा परेको थियो
झगडाकै कुरो निकाल्नु भयो फेरि तनाव हुन्छ फेरि। झगडा
भन्नु न यार, किन अड मानिरह्यो भने
ल झगडा छैन हौ परेको छैन, यसो ठ्याक्का ठुक्का मुखबाट पर्छ होइन, त्यो स्वाभाविक कुरा हो।
होइन।
तर हाना हान यता कुटाकुट त्यस्तो त परेको छैन।
त्यस्तो ठ्याक्क ठुक्क सानो कुरामा भएर कति समय जति नबोलेको अनुभव छ?
3 दिन 3
3 दिन? ओ my God, 3 दिन!
3
के विषय थियो त्यत्रो त्यो सानो कुरा जुन कुराले 3 दिन तपाईँको बोलचाली भएन?
होइन, त्यो विषय नै चाहिँ भन्दाखेरि त खोइ के के होला, अब म बिर्सिने बानी छ होइन, बिर्सिहालेँ। तर एक दिन जस कामबाट चाहिँ अलिक ढिलो गएको थिएँ म होइन, त्यो 11 बजेतिर गएको थिएँ अलिक काम भएर। अनि त्यसो भए आफू पनि त्यस्तै तनावमै हुन्थ्यो होइन, कताबाट अब त्यही त हो होइन, लेडिजको किचकिच भनेको कताबाट
के के भनेर फकाउनु भयो? 3 दिनपछि तपाईँ बोल्नुभयो कि म्याडम बोल्नुभयो?
कहिले पनि लेडिज बोलेको थाहा छ हजुरलाई? फकाउनुपर्छ आफै, फकाउनुपर्छ आफैले हजुर।
है, के भनेर फकाउनु भयो 3 दिनपछि?
होइन, अनि त्यसपछि गयो, अनि त्यही हो, सरी होइन, अबदेखि ढिलो आइँदैन होइन, ढिलो आइँदैन, के अरे अबदेखि चाहिँ छिटो छिटो छिटै आउँछु, मतलब नरिसाउ भनेर आफै अब त्यही त हो। अब
कसै अरू कसैको कारणले त भएन नि त्यस्तो।
त्यस्तो होइन, त्यस्तो त होइन, अलिकति काम थियो अनि काममा त्यस्तै भनौँ न, बाबु चाहिँ अलिअलि बिरामी बिरामी थियो होला, त्यही भयो, त्यो बिरामी बिरामी थियो अनि त्यो छिटो आउनु है भन्नुभएको थियो, भनेको थियो होइन। त्यो भएको हिसाबले गर्दा अलिकति कामको विषयले गर्दा ढिलो गएको थिएँ, त्यस्तै भएको खास त्यस्तो त।
ठिक छ। अब तपाईँको यो पारिवारिक कुरा पनि म यति गरेँ। तपाईँको त्यो पछिल्लो समयको जालैमा सुनौँ न अलिकति कस्तो हुँदो रहेछ।
ए ल ल हजुर हुन्छ। म हिँडे बतासे चालैमा चालैमा चालैमा, म हिँडे बतासे चालैमा, परे नि मायाको जालैमा जालैमा जालैमा, हे आइया म त मरे माया जालैमा, लौ न म त परे माया जालैमा, आइया म त मरे माया जालैमा, हे जालैमा जालैमा जालैमा, लौ न म परे नि जालैमा जालैमा जालैमा। Thank you.
धन्यवाद, मजा आयो। ल अब अन्तमा केही छ तपाईँका फ्यानहरूलाई भन्न पर्ने कुराहरू केही बाँकी छ? यो चाहिँ सोध्दैन यार यसले भन्ने चाहिँ छैन नि त्यस्तो।
है त्यस्तो त केही छैन होइन, जस अब भनौँ न हजमोला के भन्नु, हजमोला जुन टिभी छ होइन, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
टिभी
जस अलिकति मान्छेलाई उदासी भएको मान्छेलाई नि यहाँ आएपछि चाहिँ खित्ती तित्ती हाँस्नुपर्ने बाध्यता बनाउनुहुन्छ, प्रश्न त्यस्तै गरिदिनुहुन्छ। हजुरलाई फेरि मेरो घरबार बिग्रियो भने चाहिँ म
यहीँ आउनुहुन्छ, म जान्छु मिलाउन। ल मैले त्यस्तो केही सोधेको छैन।
अनि यसरी हँसाएर जस मनोरञ्जन दिनुहुन्छ, धेरै धेरै धन्यवाद। अब अडियन्सको कुरा आयो होइन, अब उहाँहरूले अब जस हेरिदिनुहोस् होइन, यो हजमोला टिभी हेरिदिनुहोस् र हेरेर अब हामीलाई पनि यसो अगाडि बढ्ने मौका दिनुहोस्, त्यही नै हो।
तपाईँले पाचक हजमोला चाहिँ कहिले खानुभएको थियो पछिल्लोचोटि, याद छ?
यो पछिल्लोचोटि भन्दा नि खाइरहन्छु म अहिले पसलमा पनि अलिकति खाना खाएर पेट हुस्छ भयो भने ल्याइहाल्छु।
यो चाहिँ मेरो गेस्टहरूलाई सबैलाई सोध्ने प्रश्न हो। तपाईँले हजमोला पाचक खाएर कसरी जिब्रो पड्काउनुहुन्छ?
हजुर
हेरौँ न क्यामेरामा हेरेर।
चट्ट खायो होइन र पड्कायो।
वाह वाह वाह, मजा आयो। ल जहाँ जाँदा एउटा गीत गाउनुहुन्छ कि यत्तिकै बिट मारौँ? ल तपाईँको रोजाइ गरौँ।
ल ठिक छ, म एउटा गीत गाइदिन्छु जोरदार तरिकाले।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जले राजा खरानी भो सबै, मन डढे राजा बिरानी भो कठै। सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा। Thank you.
ल, मजा आयो। तपाईँ कोही कसैको यादमा जल्नुपर्ने दिन नआओस्, मन कहिल्यै खरानी नहोस्। हामी समय पायौँ तपाईँसँग, तपाईँप्रति आभारी छौँ र आगामी दिनमा यस्तै बसाइ बस्न पाइयोस्, तपाईँको यात्रा लामो भएको देख्न पाइयोस्।
Thank you, thank you so much, thank you, thank you.